दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। बाबुराम, जनार्दन र सन्तोष लगायतले आज पार्टी एकता घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचन 10 लाख बढीले गर्दैछन् पहिलो पटक मतदान। पहिलो जितपछि लय गुमाउँदै काठमाडौँ गोर्खाज। दुर्गा प्रसाई समूहले गर्यो आन्दोलन फिर्ता, सरकारसँग सहमति। जनार्दनले को कोसँग मिलेर गर्दैछन् एकता घोषणा सभा। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। जनार्दन शर्माको पहलमा स्थापना गरिएको प्रगतिशील लोकतान्त्रिक पार्टीले आज बृहत एकता घोषणा सभा आयोजना गर्दैछ। काठमाडौँको राष्ट्रिय सभागृहमा दिउँसो 12:30 बजे एकता घोषणा सभा कार्यक्रम हुन लागेको हो। कार्यक्रममा बाबुराम भट्टराईले स्थापना गरेको र हाल दुर्गा सोबले नेतृत्व गरेको जसपा नयाँ शक्ति, जनार्दन शर्माको पहलमा स्थापना गरेको र हाल सुदन किराँतीले नेतृत्व गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी रासपा परित्याग गरेको विघटित प्रतिनिधि सभा सदस्य सन्तोष परियार नेतृत्वको टोलीसँग एकता घोषणा हुन लागेको हो। यसअघि उनीहरूबीच एकताको सहमति पत्रमा हस्ताक्षर समेत भइसकेको छ। त्यही सहमति अनुसार आज सार्वजनिक सभा गरेर एकता घोषणा गर्न लागि हो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी लगायतका दलहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि शर्मा त्यसबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठनको पहल गरेका थिए। हालसम्म शर्माले सदस्य मात्र रहने भन्दै तत्कालीन माओवादी नेता सुदन किराँतीलाई नेतृत्व गर्न दिएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियार नेतृत्वको समूह लगायतले आज पार्टी एकता गर्ने भएका छन्। बृहत एकता घोषणा सभाको सम्पूर्ण तयारी पूरा भएको नेसपा नयाँ शक्तिका प्रचार विभाग प्रमुख रेखी गुरुङले जानकारी दिए। राष्ट्रिय सभागृह काठमाडौँ हुने कार्यक्रम तीन घटक बाहेक अन्य समूहलाई पनि एकतामा ल्याइने बताइएको छ। नेसपा नयाँ शक्तिसहित प्रगतिशील राष्ट्रिय अभियान र परियार समूहबीच कार्तिक 28 गते एकता सहमतिमा हस्ताक्षर भएको थियो। एकता सभा कार्यक्रममा नयाँ र वैकल्पिक पार्टीलाई मात्र निम्तो दिएको छ। नयाँ शक्तिले विवेकशील साझा नागरिक उन्मुक्ति पार्टी नेपाल जेन्जीका विभिन्न समूहसँग एकताका लागि छलफल जारी राखेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सरकारसँग 10 बुँदे सहमति भएको दावी गरेको छ। नेपाल सरकार र महाअभियानको बीचमा गैराती भएको वार्तापछि विभिन्न 10 बुँदे सहमति भएको महाअभियानको दावी छ। सरकारले भने शनिबार बन्द फिर्ता सहितका सहमतिका केही बुँदा सार्वजनिक गरेको थियो। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएको महाअभियानले बताएको छ। सहमतिमा लघुवित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरकारवाला निकाय र बचतकर्ताबीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने विषय पनि समावेश छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायीहरूलाई कालो सूचीबाट हटाउने नेपाल सरकार, महाअभियान र सरकारवाला निकाय, राष्ट्र बैंक भित्र त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने र जेन्जी विद्रोह पश्चात पक्राउ परेका जेन्जी प्रदर्शनकारीलाई रिहाई गर्ने प्रक्रिया सुरु गर्ने विषय उल्लेख गरिएको छ। हिन्दू अधिराज्य सङ्घीयता राजसंस्थाको सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट निर्णय लिन महाअभियानको संयोजक र सरकारको बीचमा हुने आगामी वार्तामा घनीभूत रूपमा छलफल गरी निर्माणमा पुग्ने विषय पनि सहमत उल्लेख छ। महाअभियानका सचिव प्रेमदीप लिम्बूद्वारा सार्वजनिक गरिएका सहमतिका 10 बुँदा यस्ता छन्। यसैगरी काठमाडौँ गोर्खाजले साबिक विजेता जनकपुर बोल्ट्सलाई Siddhartha Bank Nepal Premier League NPL को दोस्रो संस्करणको उद्घाटन खेलमा हराएपछि धेरैले सोचेका थिए काठमाडौँ गोर्खाजले यसपटक सन्तुलित टिम बनाएको छ र राम्रो प्रदर्शन पनि गर्छ भनेर। तर पहिलो खेल जितेको काठमाडौँले त्यसयता लगातार दुई खेलमा पराजय भोगेको छ। आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम विरुद्ध जितको नजिक पुगेर पनि हतासिएको काठमाडौँ शनिबारको खेलमा भने कमजोर नै देखियो। काठमाडौँ गोर्खाजलाई विराटनगर किङ्सले 5 विकेटले पराजित गर्यो। काठमाडौँले बलियो योगफल नै बनाउन सकेको थिएन। त्यसलाई विराटनगरका ब्याटरले पनि सिरियस रूपमा लिएनन्। अनन्त मिडल ओभरमा केही स्लो खेले पनि विराटनगरले जित भने हात पार्यो। पहिलो खेलमा जनकपुरलाई हराएको काठमाडौँले त्यस यता भने लय गुमाएको देखिएको छ।
मतदाताको संख्या 1,90,05,324 पुगेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1,79,88,570 जना मतदाता थिए। यसपटक 10,16,485 जना मतदाता थपिए 1,90,05,324 पुगेको हो। थपिएका 10 लाख बढी मतदाता आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा पहिलो पटक मतदान गर्दैछन्। थपिएका मतदाता जेनजी आन्दोलनको पृष्ठभूमिमा नाम दर्ता गराउँदै आएका हुन्। निर्वाचन आयोगका अनुसार गत कार्तिक 16 गतेसम्म मतदाताको संख्या 1,81,68,230 जना रहेको थियो। तर त्यसमा धेरै जेनजी मतदाता छुटेको भनेर माग भएपछि सरकारले अध्यादेश ल्यायो। अध्यादेश अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म मतदाता नामावलीमा नाम दर्ता र अद्यावधिक गरिएको थियो। अध्यादेश आएपछि मात्रै झन्डै 8.5 लाख मतदाता थपिए, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 छन्। अन्य 61 रहेका छन्। आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 मतदान थपिएको आयोगले जनाएको छ। यो सँगै कुल मतदाताको संख्या 1,90,05,324 पुगेको हो। रासपाभित्र चुनावी गति तीव्र, सांसदको टिकटमै 50,000। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा फागुन 21मा हुन लागेको प्रतिनिधि सभा चुनावको तयारीमा तीव्रता दिइरहेको छ। एमाले सहितका केही दलले चुनाव नहुने आशंका गरिरहेको बेला रासपा चुनावी तयारीमा जुटेको हो। लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने दावी गर्दै आएको रासपा उम्मेद्वार छनौट सहित कार्यलाई तीव्रता दिएको छ। अर्कोतर्फ नेता कार्यकर्तालाई प्रशिक्षण दिनदेखि सांगठनिक जिम्मेवारीमा समेत रासपा अग्रसर देखिन्छ। यता राजनीतिक वृत्तमा भने जेनजी र एमालेको टकरावले फागुन 21मा चुनाव हुनेमा आशंका उत्पन्न कायम छ। 2079 मङ्सिर 4को प्रतिनिधि सभा चुनावमा 20 सिटसहित राष्ट्रिय राजनीतिमा शानदार इन्ट्री गरेको रासपा चुनावी तयारीमा तीव्रताका साथ लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21को प्रतिनिधि सभा चुनावमा पहिलो दल बन्ने लक्ष्यसहित रासपा तयारीमा जुटेको हो। फागुन 21को चुनावमा पहिलो दल बन्ने गरी लागि परेको रासपाले प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटको जिम्मा सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। छनौट समितिको संयोजकमा आचार्यले काम तीव्र रूपमा भइरहेको बताएका छन्। आचार्यसहित उम्मेद्वार छनौटको सदस्यहरूमा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, केन्द्रीय सदस्य डाक्टर चन्द्रा कार्की र राजन गौतम सहित प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा रहेका छन्। झापामा ट्र्याक्टरसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु। झापाको मेचीनगर नगरपालिका 15 हेल्दोबारीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार साँझ भद्रपुरबाट इट्टाभट्टीतर्फ गइरहेको प्रदेश 10101 3 प 3336 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 38 वर्षीय विनोद राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता खगेन्द्र बहादुर खड्काले जानकारी दिए। सो मोटरसाइकल सडक किनारमा रोकेर राखिएको प्रदेश 101 001 त 9977 नम्बरको ट्र्याक्टरसँग ठोकिएको थियो। सो दुर्घटनामा मोटरसाइकल चालक विनोद राउत र पछाडि बसेका 21 वर्षीय निश्चल भुजेल घाइते भएका थिए। गम्भीर अवस्थामा उद्धार गरी उपचारका लागि बर्तामोड स्थित बीएनसी अस्पताल लगिएकोमा चालक राउतको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।